हेलो, welcome तपाईँहरू सबैजनालाई। आजको हाम्रो यो लाइभमा तपाईँलाई स्वागत छ। के तपाईँ युकेको लागि बुझ्न चाहनुहुन्छ, युकेको कुन कुन युनिभर्सिटीले ब्याचलरको लागि र मास्टर डिग्रीको लागि नजिकको इन्टेक खुलाइसकेको छ र कुन कुन युनिभर्सिटीको फी स्ट्रक्चर एकदम एफोर्डेबल छ, कुन कुन युनिभर्सिटीमा नेपाली स्टुडेन्टले एप्लाई गर्दाखेरि आइएलटिएस र पिटिई दिनु पर्दैन, कुन युनिभर्सिटीको सबभन्दा सस्तो हाफ ट्युसन फी पेमेन्ट गरेर जान सकिन्छ र कुन कुन प्रोग्राम कुन कुन विद्यार्थीको लागि पर्फेक्ट हुन सक्छ भन्ने कुरा आज हामी तपाईँलाई लिएर आइसकेको छौँ। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई thank you very much. So कोही विद्यार्थी तपाईँको फर्स्ट अफ अल के इन्फर्मेसन लिएर आएको छु भने बिपिपी युनिभर्सिटी, जुन इनसाइड लन्डनमा लोकेटेड युनिभर्सिटीले ब्याचलर इन तपाईँको चाहिँ टप अप नर्सिङ र तपाईँको चाहिँ ब्याचलर इन तपाईँको हेल्थ केयर कोर्स आइसकेको छ र यो कोर्समा तपाईँ जानको लागि एक वर्षको मात्र स्टडी हुन्छ युकेमा। र यो कोर्समा तपाईँहरू पिसिएल नर्सिङ पढ्नु भएको छ, त्यस्तै गरी तपाईँको चाहिँ एचए पढ्नु भएको छ भने यो कोर्समा तपाईँ मजाले एप्लाई गर्न मिल्छ। तपाईँको अक्सफोर्ड इएलएलडी टेस्टबाट पनि तपाईँको एप्लाई गर्न मिल्यो। सो यो 1 इयरको top up degree, top up program रहेको छ। र अर्को युनिभर्सिटी भनेको कोभेन्ट्री युनिभर्सिटीको एप्लिकेसन ओपन भइसकेको छ। कोभेन्ट्री युनिभर्सिटीको पनि मे इन्टेक रहेको छ। यदि तपाईँको जिपिए 2.4 छ, 12 क्लासको इङ्ग्लिसमा बी छ र ग्याप तपाईँको 4 वर्ष 5 वर्ष भइसकेको छ, 2020को पास आउट हुनुहुन्छ भने 60% पेमेन्ट गरेर कोभेन्ट्री युनिभर्सिटीमा मे इन्टेकको लागि एप्लाई गर्न सकिन्छ। त्यस्तै गरेर अर्को नर्मल प्रोग्राम जुन बिपिपी युनिभर्सिटीको रहेको छ, तपाईँको चाहिँ ब्याचलर इन एप्लाइड बिजनेस, त्यस्तै गरेर तपाईँको चाहिँ मास्टर इन तपाईँको चाहिँ इन्टरनेसनल तपाईँको बिजनेसहरू, एमएससी प्रोजेक्ट म्यानेजमेन्टहरू, त्यस्तै गरेर अन्य प्रोग्रामहरू रहेको छ, डिजिटल मार्केटिङ, नेटवर्किङहरू, होस्पिटालिटी मास्टरमा। यो प्रोग्रामहरू तपाईँको चाहिँ अप्रिल इन्टेक रहेको छ। र तपाईँ अप्रिल इन्टेकमा यदि युके जान चाहनुहुन्छ भने धनञ्जय स्टडी अब्रोडलाई तपाईँले आज सम्झिन सक्नुहुन्छ। त्यस्तै गरेर रोह्याम्पटन युनिभर्सिटी ब्याचलर र मास्टर डिग्रीको लागि एप्लिकेसन ओपन भइसकेको छ, इनसाइड लन्डन छ। युनिभर्सिटी अफ लको एप्लिकेसन ओपन भइसकेको छ, जुन चाहिँ तपाईँको चाहिँ बर्मिङ्घममा लोकेटेड र क्यापिटल सिटी लन्डनमा लोकेटेड छ। फी पनि एकदम एफोर्डेबल, 50% पेमेन्ट गरेर तपाईँ युके जान चाहनुहुन्छ भने तपाईँको नर्सिङको प्रोग्रामहरू पनि आइसकेको छ। नर्सिङको प्रोग्रामहरू तपाईँको रिजेन्ट कलेजमा आइसकेको छ। जिपिए तपाईँको 2.6, 12 क्लासको इङ्ग्लिसमा बी र बी प्लस छ भने रिजेन्ट कलेजमा सबभन्दा सस्तो फी 11,500 ट्युसन फीमा जान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ अल्स्टर युनिभर्सिटी पनि आइसकेको छ, जसमा 2.8 जिपिए छ र आइएलटिएसमा 6 not less than 5.5, पिटिईमा 55 not less than 51 छ भने अल्स्टर युनिभर्सिटीमा पनि एप्लिकेसन ओपन भइसकेको छ ब्याचलर र मास्टर डिग्रीको लागि। ब्याचलर इन तपाईँको चाहिँ computing system, bachelor in accounting and finance र तपाईँको ब्याचलर इन ग्लोबल बिजनेस म्यानेजमेन्टमा तपाईँ पनि युके यदि एप्लाई गर्न चाहनुहुन्छ भने एप्लिकेसन ओपन भइसकेको छ। आज हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फी पनि सस्तो, इन्टेक पनि नजिकको, आइएलटिएस पिटिई पनि नचाहिने, स्कलरसिप पनि 5000सम्मको तपाईँ पाउन सक्नुहुन्छ। फाइनेन्सियल डकुमेन्ट अस्ट्रेलिया, क्यानाडा जस्तो नचाहिने। त्यस्तै गरेर तपाईँको चाहिँ प्रोसेसिङ टाइम पनि 40 टु 45 डेजमा जान चाहनुहुन्छ। Hospitality and tourism management, business management, accounting and finance, computing system, computer science, business management, accounting and finance, त्यस्तै गरेर तपाईँको चाहिँ cyber security, data science, civil engineering, mechanical engineering, agriculture कोर्सहरू, तपाईँको चाहिँ नर्सिङको कोर्स लगायत अन्य कोर्सहरू पनि एभाइलेबल छ। र तपाईँको जस्तै कम्प्युटर साइन्स सम्बन्धी पढ्नु भएको छ भने त्यही अनुसार तपाईँले चाहिँ युनिभर्सिटी सेलेक्सनहरू गर्न सक्नुहुन्छ। एजुकेसन पढ्नु भएको छ भने त्यो अनुसार तपाईँको चाहिँ चाइल्ड केयर एजुकेसनहरू, तपाईँको चाहिँ हेल्थ एन्ड सोसियल केयरहरू कोर्सहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईँको म्यानेजमेन्ट पढ्नु भएको छ भने बिजनेस म्यानेजमेन्टहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। ओभरअल युनिभर्सिटी हामीसँग तपाईँको चाहिँ 15-16 वटा युनिभर्सिटी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जुन अप्रिल इन्टेकमा एप्लिकेसन ओपन भइसकेको छ। यदि तपाईँ टाइम सेभिङ गर्न चाहनुहुन्छ, पैसा सेभिङ गर्न चाहनुहुन्छ भने तपाईँले धनञ्जय स्टडी अब्रोडलाई सम्झिन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you very much.